मर्निङ वाक जान भनेर उठेको, यस्तो एसएमएस आइरहेको रहेछ। त्यसपछि तैपनि पानी त कम रहेछ, मर्निङ वाक जानु परेर निक्लेको, पानीको कारणले गर्दा एकजना पनि मान्छे बाटोमा भेटिएन। सुनसान बाटो हुँदै अब त्यो म्यासेज देखेको छ, खोलातिरै जानु पर्यो भनेर गएँ। हिँड्दाखेरि अब हल्का पानी त परिराखेकै हो, तर मान्छे कोही पनि भेटिएन। एक्लै एक्लै सुई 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 जाँदै थिएँ। बाटो त यस्तो भत्किएछ कि रातिको पानीले यस्तो छ, ल हेर्नुहोस्। अनि अप्ठ्यारो अप्ठ्यारो चिप्लेर लडिन्छ कि भन्दै खुट्टा थाम्दै थाम्दै अगाडि बढेँ। झन् उता जान्छु झन् अप्ठ्यारो। फेरि यहाँ यसो हेरेँ, ओह्रालोमा त अब अलिकति यसो दारा किटेर नै खुट्टा टेक्नु पर्यो, जुत्ता चिप्लायो कि भनेर। फेरि यता हेरेँ, यो घरमा जाने त बाटै बन्द भएछ, बाटो बिग्रेर। दुःख दुःखले तलतिर झर्दै थिएँ। खुट्टा अलिअलि अड्किए जस्तो हुँदै हुँदै तलतिर पुगेँ। त्यसपछि त खोलैमा पुग्यो। खोला त यति ठुलो आएको रहेछ कि भरिएको जस्तो देखियो, यतातिर आउन आउन खोजेको पनि जस्तो देखियो। सुनसानै थियो। अझै अगाडि हेर्न जानु पऱ्यो भनेर त्यहाँ एउटा पुल थियो। अब त्यसलाई पुल भन्ने कि के भन्ने, हामी चाहिँ उतातिर इलाममा चाहिँ यस्तोलाई चाहिँ फड्के भन्ने गर्थे। बाँसको अथवा काठको रुखहरू प्रयोग गरेर लोकल व्यक्तिहरूले उनीहरूकै अब परम्परागत सिप र साधनले भनौँ न बनाएको हो। यो पुलले यहाँ यस्तो थियो, अलिकति त देखिन्छ, एक छेउ देखिन्छ, उता पारी पनि देखिन्छ, वारी पनि। यसबाट म पनि गत हप्ता मात्रै वारपार गरेको थिएँ उता हिँड्न जाँदाखेरि। अब आज त त्यो खोलाले बगाएर यस्तो बिजोग बनाएछ। एकछिन हेरेँ, पिर लाग्यो, किनकि वारिपारीका खेती गर्ने मान्छेहरू यहीँबाट 1 मिनटमा खोलापारी तर्थे यही पुलको सहायताले। तर अब यो पुल नभएपछि कि त पेप्सीनेरीको ठुलो पुलमा जानु पर्यो, कि त जडीबुटीनेरीको ठुलो पुलमा जानु पर्यो। त्यसले गर्दा त कमसेकम पनि आधा घन्टा मान्छेको खर्च हुने देखेँ। अब यो धेरै पिर लाग्यो मलाई। तैपनि हेर्दै थिएँ, खोला त बढेको बढे, माथि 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 आएको हो कि जस्तो लाग्यो। पालक पुलुक हेरेँ, कोही कुरा गर्ने मान्छे पनि छैनन्, एक्लै गएको। त्यही भएर अब एकछिन चाहिँ हेर्नु पर्यो कस्तो हुने रहेछ भनेर अझ माथि माथितिर गएँ। खोला त देख्छु झन् ठुलो हुँदै आउँदैछ। फेरि एकपल्ट पुल भएकै ठाउँलाई मजाले निहाल्न मन लाग्यो। आफू हिँडेको ठाउँ माया पनि लाग्यो। खेतीपाती गर्ने मान्छेलाई जान आउन पनि गाह्रो भएको देखेँ। अब आकाशतिर अलि माथितिर क्यामेरा घुमाएर हेरेँ, पानी त फेरि पर्न ठिक परिसक्यो। एकदमै अँध्यारो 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 देखिएको छ, आकाशमै पनि बादलै बादल देखेँ। त्यसपछि अब चाहिँ यहाँ बस्नु हुँदैन, भिजाउँछ भन्ने हिसाबले अब घरतिर लाग्नु पर्यो भनेर अब फेरि यताबाट हुँदै अब खोलालाई बाई बाई भन्दै फेरि उता तलतिरको बस्तीतिर पानी पनि पसेको होला जस्तो लाग्यो, तर त्यता जानलाई बाटै अप्ठ्यारो भएको, पानी पुरा जमेको भएर त्यता जान पनि मन लागेन। त्यसपछि म ठमठम फर्केँ। फर्किँदाखेरि अलिकति सजिलो बाटो भनेर यसो फर्केर आएँ। त्यहाँ पनि रातिको पानीले पुरा बाटो चाहिँ पुरेको रहेछ। अनि उकालोतिर चढ्दै थिएँ, झन् उकालो त झन् बिजोकै नै देखेँ। ल हेर्नु त, यस्तो अप्ठ्यारोमा यति थामिएर हिँड्नु पऱ्यो कि पाइला थामिएर थामिएर हिँड्दै हिँड्दै माथि माथि गएँ। हेर्नुहुन्छ कति अप्ठ्यारो भएको छ बाटो। यो हिँड्ने नै बाटो हो, तर अब अहिले चाहिँ बाटो जस्तो नै छैन, रातिको पानीले यतिसम्म बिगारेछ। अब यसो हेर्दै हेर्दै
गर्दै गर्दै हिँड्दैछु।
माथिसम्म आइपुगेँ बल्ल बल्ल।
म भिजेँ पनि।
अब माथि आइपुगेपछि बाटो अलिकति राम्रै थियो।
तर पानी अलिकति पिटपिट पर्न थाल्यो।
हिँड्दै गर्दा
अलिकति घर जान अलि केही मिनट लाग्ने भएको हुनाले अलि छिटो छिटो हिँडौँ भनेको, तर उकालोमा अलि अप्ठ्यारो अप्ठ्यारो भएकोले गर्दा त्यो कुद्न सकिनँ।
बाटो पानी परिरहेको छ अहिले पनि।
अब चाहिँ अलि छिटो छिटो हिँड्नु पर्ला।
हेर्नुभयो भने उकालो
पानी पर्न थालिसक्यो मजाले नै।
भत्केको पनि छ सबै बाटो पानीमा पर्दा पर्दै बाटो।
पारी हेर्न सक्नुहुन्छ। ल पानी परि नै सक्यो। म त कुद्दै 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 अब घरै पुग्नु पऱ्यो भनेर एकदमै कुद्दै कुद्दै आएँ। घर आइपुगेपछि ढुक्क भयो।